धर्मनिरपेक्षता, सङ्घीयता यो मुलुकको लागि अचुक औषधि भन्नेहरू आज 22 वर्षको अभ्यासले हामी कहाँ छौँ, कहाँ हिँड्दैछौँ? यही कारणले गर्दा हामी वैदिक सनातनीहरू 94% ओमकार परिवारहरू हाम्रो भोट उहाँहरू लिने अनि नेपाललाई खोक्रो बनाउने अवस्था सिर्जना गर्ने यी व्यक्तिहरूदेखि अब हामी सावधान हुनुपर्नेछ। नजिकै यो चुनाव छ। म चुनावमा राप्रपालाई आग्रह गर्न चाहन्छु, हिजोको राजाको सन्देश तपाईँले सुन्नुभयो होला। अब सहमतिको, राष्ट्रिय सहमति पछि मात्रै चुनाव गरौँ अनि नेपालले दिगो शान्ति हुन्छ, नेपाल अगाडि बढ्छ भनेर महाराजको यो सन्देश तपाईँ हामी सबैले सुन्यौँ। यो सन्देशले अब हामीले यो अहिले भइरहेको चुनावले नेपाली जनतालाई निकास दिन सक्दैन। यो चुनाव विदेशीले गराएको चुनाव, नेपाली जनताले गरेको होइन। यसै कारणले गर्दा म आग्रह गर्न चाहन्छु, सुशीला सरकारलाई भन्न चाहन्छु, तपाईँले जेनजी आन्दोलनमा 23 र 24 गते जो माग थियो सुशासन, भ्रष्टाचार, तपाईँले खोइ कसको भ्रष्टाचारलाई पक्रिनुभयो? तपाईँले एक महिनाभित्रमा भ्रष्टाचारलाई पक्रेर जेल हाल्छु भन्नुभयो, तर तपाईँले कसैलाई पनि हाल्न सक्नु भएन। तपाईँ कथित विदेशीबाट परिचालित सुशीला कार्की सरकारले यो चुनाव गराउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छैन, 1 2 3 छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी वैदिक सनातनीहरू, हिन्दू राष्ट्र चाहनेहरू, हामीले 94% ओमकार परिवारहरू, हामीले अब हाम्रो भोट हामीले मतदान दिँदा अथवा नदिँदा हामी संयुक्त रूपले सडकमा आन्दोलित हुनु आवश्यक छ। काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा आन्दोलित हुनुपर्ने अवस्था मैले अहिले देखेको छु। त्यसैले दुर्गा प्रसाईसँग म आन्दोलन गर्छु भन्दा यो सरकारले पटक पटक सम्झौता गर्यो अनि पटक पटक गएर जेलमा हाल्यो। जो सम्झौता लास्ट 7 बुँदे सम्झौता थियो, त्यो सम्झौताको म्याद आज पुगेको छ। आज यो सम्झौताको म्याद आज पुग्दा नपुग्दै उहाँलाई 4 गते पक्रियो। उहाँले गरेको 7 बुँदे सम्झौता मध्ये दुईटा सम्झौता मात्रै उहाँले नेपाली जनतालाई अथवा दुर्गा प्रसाईलाई तिम्रो सम्झौता यी पुरा गरे भनेको भए हुन्थ्यो। राज संस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नका लागि म आयोग गठन गर्छु, त्यो आयोगले जे डिसिजन गर्छ त्यही हुन्छ र मिटर ब्याजी, लघु वित्त र सहकारीका लागि म उहाँहरूको लागि पनि म उपचार, औषधि उपचार उहाँहरूलाई दिनुपर्ने क्षतिपूर्तिको व्यवस्था म सरकारबाटै मिलाउँछु भनेर आखिरी दुईटा मात्रै उहाँले गरिदिएको भए पनि अलिक मत्थर हुन्थ्यो कि, तर पनि उहाँले 4 गते नै लगेर पक्रेर थुनिदिनु भयो। यही व्यतिथि, यही स्थितिले यो मुलुक चल्छ, ढाँटले मुलुक चल्छ। एउटा सम्झौता गर्ने अनि अर्को सम्झौता हुन सक्छ। यस कारणले गर्दा अब हामी सडक बाहेक हाम्रो विकल्प छैन। धर्मनिरपेक्षता, सङ्घीयता यो मुलुकको लागि अचुक औषधि भन्नेहरू आज 22 वर्षको अभ्यासले हामी कहाँ छौँ, कहाँ हिँड्दैछौँ? यही कारणले गर्दा हामी वैदिक सनातनीहरू 94% ओमकार परिवारहरू हाम्रो भोट उहाँहरू लिने अनि नेपाललाई खोक्रो बनाउने अवस्था सिर्जना गर्ने यी व्यक्तिहरूदेखि अब हामी सावधान हुनुपर्नेछ। नजिकै यो चुनाव छ। म चुनावमा राप्रपालाई आग्रह गर्न चाहन्छु, हिजोको राजाको सन्देश तपाईँले सुन्नुभयो होला। अब सहमतिको, राष्ट्रिय सहमति पछि मात्रै चुनाव गरौँ अनि नेपालले दिगो शान्ति हुन्छ, नेपाल अगाडि बढ्छ भनेर महाराजको यो सन्देश तपाईँ हामी सबैले सुन्यौँ। यो सन्देशले अब हामीले यो अहिले भइरहेको चुनावले नेपाली जनतालाई निकास दिन सक्दैन। यो चुनाव विदेशीले गराएको चुनाव, नेपाली जनताले गरेको होइन। यसै कारणले गर्दा म आग्रह गर्न चाहन्छु, सुशीला सरकारलाई भन्न चाहन्छु, तपाईँले जेनजी आन्दोलनमा 23 र 24 गते जो माग थियो सुशासन, भ्रष्टाचार, तपाईँले खोइ कसको भ्रष्टाचारलाई पक्रिनुभयो? तपाईँले एक महिनाभित्रमा भ्रष्टाचारलाई पक्रेर जेल हाल्छु भन्नुभयो, तर तपाईँले कसैलाई पनि हाल्न सक्नु भएन। तपाईँ कथित विदेशीबाट परिचालित सुशीला कार्की सरकारले यो चुनाव गराउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छैन, 1 2 3 छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी वैदिक सनातनीहरू, हिन्दू राष्ट्र चाहनेहरू, हामीले 94% ओमकार परिवारहरू, हामीले अब हाम्रो भोट हामीले मतदान दिँदा अथवा नदिँदा हामी संयुक्त रूपले सडकमा आन्दोलित हुनु आवश्यक छ। काठमाडौँमा मात्रै होइन, 77 जिल्लामा आन्दोलित हुनुपर्ने अवस्था मैले अहिले देखेको छु। त्यसैले दुर्गा प्रसाईसँग म आन्दोलन गर्छु भन्दा यो सरकारले पटक पटक सम्झौता गर्यो अनि पटक पटक गएर जेलमा हाल्यो। जो सम्झौता लास्ट 7 बुँदे सम्झौता थियो, त्यो सम्झौताको म्याद आज पुगेको छ। आज यो सम्झौताको म्याद आज पुग्दा नपुग्दै उहाँलाई 4 गते पक्रियो। उहाँले गरेको 7 बुँदे सम्झौता मध्ये दुईटा सम्झौता मात्रै उहाँले नेपाली जनतालाई अथवा दुर्गा प्रसाईलाई तिम्रो सम्झौता यी पुरा गरे भनेको भए हुन्थ्यो। राज संस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नका लागि म आयोग गठन गर्छु, त्यो आयोगले जे डिसिजन गर्छ त्यही हुन्छ र मिटर ब्याजी, लघु वित्त र सहकारीका लागि म उहाँहरूको लागि पनि म उपचार, औषधि उपचार उहाँहरूलाई दिनुपर्ने क्षतिपूर्तिको व्यवस्था म सरकारबाटै मिलाउँछु भनेर आखिरी दुईटा मात्रै उहाँले गरिदिएको भए पनि अलिक मत्थर हुन्थ्यो कि, तर पनि उहाँले 4 गते नै लगेर पक्रेर थुनिदिनु भयो। यही व्यतिथि, यही स्थितिले यो मुलुक चल्छ, ढाँटले मुलुक चल्छ। एउटा सम्झौता गर्ने अनि अर्को सम्झौता हुन सक्छ। यस कारणले गर्दा अब हामी सडक बाहेक हाम्रो विकल्प छैन।